भन्दा अलिकति लेट भयो, प्रभुले क्षमा दिनु। यो कारणवश आज त्यस्तै समयहरू भएर है, चाबीहरू छोडेको छ, हामीले अलिकति ढिलो भयो। परमेश्वर जान्नुहुन्छ। मैले मान्नुपर्ने सबै पास्टर भाइ, पास्टरनी बहिनी अनि सबैलाई प्रभु येशू ख्रीष्टको जय मसीह।
जय मसीह।
मलाई भार दिनुभएकोमा धन्यवाद। अनि मेरो भार त थिएन है, आज मेरो भार थिएन। अनि बिहानखेर पास्टर भाइले भन्नुभयो, दिदीले आज लिड गरिदिनुहोस् ल, गीता आज भ्याएन। उहाँको बाबा। हालेलुया।
हालेलुया।
आउनुहोस्, हामी सबैजना शिर झुकाउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया, प्रभु धन्यवाद। स्वर्गमा सिंहासन, पृथ्वीमा पाउदान भएर बस्ने परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु, धन्यवाद। तपाईँ परमेश्वरले हप्ताभरि सम्हाल्नुभयो, तपाईँको छत्र छायाले राख्नुभयो। फेरि पनि प्रभु, यो आजको विश्राम दिनमा प्रभु तपाईँले एक टाढा नजिकबाट एकसाथ भेला भएर तपाईँको महिमा प्रशंसा गर्नको लागि सुन्दर समय दिनुभयो। प्रभु धन्यवाद। Thank you Jesus, प्रभु धन्यवाद। अनि हप्ताभरि आजको दिनसम्म प्रभु, मैले मेरो बसाइ रहनसहन बोलीचालीमा मैले जानी नजानी कति गल्ती गरेँ प्रभु, कति तपाईँदेखि टाढा भएर प्रभु, तपाईँले मलाई क्षमा गर्नुहोस्। हे परमेश्वर, म क्षमा माग्दै आज तपाईँको पाउदानमा आएको छु प्रभु, धन्यवाद। Thank you Jesus, hallelujah. अनि भोलि पनि वचन बोल्ने हामी वर्सिप टिम, हामी सबैको साथमा प्रभु तपाईँ रहनुहोस्, सहायता मद्दत गर्नुहोस्। यो सङ्गतिको अवधिभरि कुनै पनि आज समस्या, बाधा, हरेक होला डिस्टर्ब आँट येशूको नाममा दूर हुने गर्दछु प्रभु, धन्यवाद। यो सबै यो चर्च कम्पाउन्डहरूको यो स्वर्गदूतको पहरा बोल्दछु प्रभु, धन्यवाद। Thank you Jesus प्रभु, धन्यवाद, धन्यवाद। अब हामी भजन कोरस गाउँदै हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ प्रभु, धन्यवाद। यहाँदेखि रहने समय प्रभु तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना सुनिदिनुहोस् ख्रीष्टको नाममा, आमेन।
आमेन।
परमेश्वरले आज
स्वर्गराले प्रभु तपाईँले गर्नुभयो।
स्वर्कला दिनुभयो, बाजा गाजाको साथमा तपाईँ रहनुभयो प्रभु।
धन्यवाद
धन्यवाद हामीले बजाएको बाजा गाजा प्रभु।
तपाईँको महिमा।
अनि यो प्रभु हाम्रो स्वर्गलालाई पनि प्रभु तपाईँ महिमित हुनुभएको
Thank
धन्यवाद। सर्वशक्तिमान परमप्रभु परमेश्वर, स्वर्ग अनि पृथ्वी सृजना हुने परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो सुन्दर समय तपाईँको कृपा र अनुग्रहले हामीले पाएका छौँ प्रभु। हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिँदछौँ। मण्डली परिवारको हृदयबाट तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामीले भजन कोरसहरू गाएका छौँ प्रभु। हामी विश्वास राख्दछौँ कि हाम्रा आवाजहरू तपाईँको स्वर्ग सामुन्ने गुन्जमान भएका छन् र तपाईँ महिमित हुनुभएको छ प्रभु। हामीले सबै भजन कोरसका शब्दहरूले तपाईँलाई महिमा पुर्याएका छौँ। धन्यवाद छ। अब बाँकी रहल भाग तपाईँको हातमा सुम्पर्दै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन। जय मसीह।
हुन्छ, भजन कोरसको लागि प्रार्थना गरिदिनुहुन्छ भने परमेश्वरलाई प्रशस्त मात्रामा आशिष दिउँ।
त्यो माइक्रोफोन अलिक छेउमा।
Have all the workers of iniquity no knowledge, who eat up my people as they eat bread and do not call on the Lord? They are in great fear. For God is with the generation of the righteous. You shame the counsel of the poor, but the Lord is his refuge. Oh, the salvation of Israel would come out of Zion. When the Lord brings back the captivity of his people, let Jacob rejoice and Israel be glad.
Amen.
फेरि अनि यसै मण्डलीको पास्टर ज्वाइँ अनि बहिनी लगायत मण्डली परिवारलाई फेरि पनि विजय येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
अनि हामी आराधनाभित्र जानेछौँ। अनि हामी कुनै भजनहरू गाएर है 150, 154लाई गाउनेछौँ। अनि हामी है उहाँको महिमाभित्र पस्नेछौँ ल। अनि आउनुहोस् मसँग बाटो काम जे गरेर, तर पहिला प्राथमिकता मलाई दियो भने हामी परमेश्वरलाई बल अनि शक्ति माग्दछौँ अनि उहाँलाई धन्यवाद पनि दिँदछौँ है। अनि हामी उहाँसँग बल शक्ति नमागिकन हामी केही पनि गर्न सक्दैनौँ, किनकि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ है। हालेलुया।
हालेलुया।
आउनुहोस् मसँग सहभागी हुनुहोस्, प्रार्थना आमेन गर्दछु। धन्यवाद छ स्वर्ग अनि पृथ्वीको उद्धार गर्नुहुने परमप्रभु परमेश्वर पिता, महिमाको राजा, अति नै महान अति नै पवित्र दयालु अनि कृपालु परमेश्वर, महान परमेश्वर, हामी फेरि पनि धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद दिँदछौँ तपाईँ परमेश्वर, हामी धन्यवाद कहिले पनि सक्दैनौँ। जब तपाईँको अगाडि हामी खडा हुँदछौँ अनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। मेरो नाममा दुई वा तिनजना भेला भयो भने तिनीहरूको माझमा म हुनेछु भन्नुभएको छ। तपाईँ परमेश्वरले आज हामीलाई बसाउनु खोज्नु भएको छ। हामी तपाईँ परमेश्वरलाई आराधना नगरिकन कहिले पनि सक्दैनौँ प्रभु। तपाईँलाई आराधना अनि महिमा दिनको लागि खडा भएका छौँ। हाम्रो साथमा तपाईँ रहेको ओठमा दिक्नु भएको प्रभु धन्यवाद छ। यो समय यो घडी आज हामी माग्ने होइन, तर तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। वृद्ध बालकदेखि लिएर वृद्ध बाबा आमा जवान नानीहरू दाजुभाइ दिदीबहिनी सबैलाई तपाईँको उपस्थितिले भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस् अनि प्रार्थना गर्दछु। धन्यवाद छ तपाईँलाई सबै कुराको लागि। अनि म आफैलाई पनि बाजा गाजाको साथमा रहनुहोस्। नानी बाबुलाई पनि तपाईँ परमेश्वरले गिटार बाजाहरू बजाउनको झ्याली शङ्काको साथमा तपाईँ गइकन हाम्रो साथमा त्यो गुन्जामान साथमा हामीलाई सहायता गर्नुहुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ भने सबै रहल समय तपाईँको हातमा राख्दछु अनि प्रार्थना गर्दछु प्रभु। यो समय यो घडी तपाईँको हातमा, तपाईँलाई आराधना दिनुको लागि खडा भएको छु प्रभु। माग्छु आज यीशु मसीहको नाममा, आमेन।
आमेन।
हालेलुया। हालेलुया।
हालेलुया।
हामी आराधनाभित्र छिर्नेछौँ ल। हालेलुया। परमप्रभु परमेश्वर पिता, महिमाको राजा, अति नै महान, अति नै पवित्र, दयालु अनि कृपालु परमेश्वर, धन्यवाद दिँदछु।
धन्यवाद दिँदछु प्रभु। यसै गरी यो समयमा तपाईँलाई हामी धन्यवाद दिँदछु। सारा हृदयले, सारा तनमनले, सारा प्राणले प्रभु तपाईँ परमेश्वर हामी धन्यवाद दिँदछु प्रभु। हाम्रो हृदयबाट गरेको धन्यवाद प्रभु, तपाईँ महिमित हुनुभयो हामी विश्वास गर्दछु प्रभु। हाम्रो यतिका छोराछोरी मण्डलीजनलाई एउटै मनको एउटै चित्तको बनाइकन तपाईँको आराधनामा जोड्नुभयो, हामीसँग बोल्नुभयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। हाम्रो प्रभु, प्रभु तपाईँ यति महान, पवित्र, दयालु, कृपालु परमेश्वर, हामी धन्यवाद दिँदछौँ। सारा महिमा इज्जत आज तपाईँलाई दिँदै सबै प्रार्थनामा धन्यवाद दिँदछु प्रभु। हामीलाई हाम्रो ओठमा जिब्रोमा भइकन बोल्नुभएको लागि हामी हृदयबाट धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद छ यो समय, यो घडी हामीलाई तपाईँसँग बातचित गर्ने मौकाहरू दिनुभयो, बोल्नुभयो हामीसँग, तपाईँलाई धन्यवाद, विशेष गरी धन्यवाद जान्दै सबै प्रार्थनामा धन्यवाद दिँदै रहल समय हजुरको हातमा राख्दै प्रभु, यो मण्डली परिवारलाई तपाईँको हातमा राख्दै आशिष माग्छु प्यारा परमेश्वर येशू तपाईँको प्यारो पवित्र नाममा, आमेन।
Amen. Amen.
Hallelujah.
Hallelujah.
तृषामा गर्दछु अनि कहिले गएर म तपाईँलाई भेटौँ है। आज यो तृषामा बोकिकन आज तपाईँ र म है यो भेटशालामा हामी भेला हुन सकेका छौँ है। प्रभुलाई महिमा भएको होस् है। अनि हामी ढिलो नगरिकन है हामी प्रभुको वचन हेर्नुभन्दा अगाडि कलस्सी 3:17 पद अनुसार प्रभुको वचनले भन्नुभएको छ है, बात वा काम जे पनि गर, पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई धन्यवाद दिइकन गर है। यसकारण हामी प्रभुलाई अगुवाई माग्नेछौँ। आउनुहोस्, शिर झुकाइकन हामी परमेश्वरलाई अगुवाई माग्नेछौँ। धन्यवाद छ, महिमाको राजा तपाईँ हुनुहुन्छ प्रभु, प्रशंसाको योग्य परमेश्वर, तपाईँ सर्वश्रेष्ठ परमेश्वरलाई हामी विशेष धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद छ, सबै कुराको निम्ति तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। आजको हप्ताभरिको दौडधुपमा प्रभु तपाईँ रहिकन प्रभु हामीलाई सहायता गर्नुभयो, तपाईँको उपस्थितिले भर्नुभयो प्रभु। म तपाईँलाई विशेष धन्यवाद दिन्छु। आज विश्राम दिनमा तपाईँले आफ्नो छोराछोरी ल्याउनु भएको छ प्रभु। आज साँच्ची नै तपाईँ मात्रै हुनुहुन्छ सबै कुराको मालिक, जिउँदो राजा प्रभु। आज त्यो तपाईँ जिउँदो परमेश्वरको जीवित वचनलाई हेर्नको निम्ति हामी तयारी भएका छौँ प्रभु। तपाईँलाई विशेष हामी धन्यवाद दिन्छौँ। धन्यवाद छ जो तपाईँले आत्मिकी खोराक दिनुभएको छ प्रभु। आज साँच्चै नै हामी यो जति पनि प्रभु वचन चाहिँ हाम्रो हृदयमा राखिकन आज हामी प्रभु आज तपाईँको वचनद्वारा तृप्ति हुनेछौँ, तपाईँलाई महिमा दिनेछौँ। अनि वचनलाई सुन्दै गर्दाखेरि प्रभु हामी जहिले पनि तपाईँको वचनद्वारा चाहिँ हामी हुर्किनेछौँ, बढ्नेछौँ प्रभु। हामी यो घोषणा गर्छौँ प्रभु। आज एउटा प्रभु आज कुनै पनि बोटलाई हामीले हेऱ्यौँ भने आज उसको समयमा त्यो प्रभु आज जुन छिमल्ने समयहरू आउँछ त्यो समयमा प्रभु आज छिमल्दछ भने चाहिँ त्यहाँबाट नयाँ पाउला आउँदछ अनि असल प्रभु फल तपाईँको राज्यमा फल्दछ। आज तपाईँको वचन पनि प्रभु आज त्यसरी नै तपाईँको वचनद्वारा हामी छिमलिनु पर्दछ प्रभु, अनि असल फलहरू फल्नु पर्दछ तपाईँको राज्यमा प्रभु। हामी मण्डलीलाई तपाईँले सहायता गर्नुभएको होस्, वचन बुझ्ने शक्ति सामर्थ्य त्यो आत्मिकी ज्योति र प्रकाशले तपाईँले भरिदिनु भएको होस् म प्रार्थना गर्छु प्रभु। म दुर्बललाई पनि तपाईँले सामर्थ्य बनाउनु भएको होस् प्रभु। जति वचन बोल्नुपर्छ प्रभु तपाईँ ममा रहिकन प्रभु आज तपाईँको वचन चाहिँ प्रभु तपाईँ स्वयंले घोषणा गरिदिनु भएको होस्। मेरो इच्छा र योजनाले बोल्यो भने म हाँसो र लाजको पात्र हुनेछु, तर तपाईँ स्वयं ममा भइकन बोलिदिनुहोस्, अगुवाई गर्नुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। धन्यवाद, सबै महिमा तपाईँलाई दिँदै प्रभु आजको जीवित वचनलाई हजुरको हातमा समर्पण गर्दै प्रार्थनामा आशिष माग्छु जिउँदो येशू ख्रीष्ट तपाईँकै नाममा, आमेन। हुन्छ है, परमेश्वरलाई महिमा भएको होस् है। हाम्रो दाजु दिदीहरू पनि लामो समयपछि है आज फेरि हामी एकसाथमा भेला भएर परमेश्वरको वचन हेर्नको निम्ति है हामी तयारी भएका छौँ है। परमेश्वरलाई धन्यवाद दिन्छु विशेष गरिकन सकुशलको साथ यात्रामा जति त्यहाँ समय रहनुभयो है, सुरक्षाको घडी बनिकन परमेश्वरले सहायता गर्नुभयो। आजको दिनमा फेरि पनि हामी एकसाथमा भएर प्रभुलाई महिमा दिन सकेका छौँ है। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी ढिलो नगरिकन बाइबल कोर्स लाउनेछौँ है। अनि त्यहाँदेखि हामी वचनलाई हेर्नेछौँ है। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा शान्ति ल्याउँदछ, यसलाई नित्य पढ्नाले जीवनमा उद्धार ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, ओ
चाहिँ अनि उहाँको वचनमा लागिराख्ने आफ्नो छोराछोरीलाई चाहिँ कहिले पनि है खाँचो र अभावको बाटो बनाइकन प्रभुले लानुहुने है, सङ्कष्टको बाटो भएर जाँदै गर्दाखेरि पनि सम्हाल्नुहुने चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ है। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी ढिलो नगरिकन प्रभुको वचनलाई हेर्नेछौँ है। हामी तिमोथीको पुस्तकबाट, पहिलो तिमोथीको पुस्तकबाट हामी प्रभुको वचनलाई हेर्नेछौँ है। 1:12देखि हामी हेर्नेछौँ ल, सबैजना आउनुहोस् है। पहिलो तिमोथी 1:12देखि हामी प्रभुको वचनलाई हेर्नेछौँ है। जति मैले स्टडी गरेँ, प्रभु तैँले चाहिँ छोरी यही वचन लिकन आइज भनिकन प्रभुले मलाई है आज यही वचनमा मलाई अगुवाई गर्नुभयो है। अनि मण्डली परिवारको माझमा मैले प्रभुको जीवित वचन लिकन आएको छु है। पावलको पहिलो पत्र है, तिमोथी, पहिलो तिमोथी 1:12देखि हामी हेर्नेछौँ है। यहाँनिर यति मजाले भन्नुभएको छ है, पावललाई प्रभुको अनुग्रह भनेर माथि शीर्षकमा छ है। अनि मलाई यी सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। हेर्नुहोस् है, आज प्रभुको महान योजना चाहिँ आज जसरी पावल र है पावलको जीवनमा चाहिँ आज दिनुभएको छ है। आज हामी सबै मण्डली परिवारलाई पनि यो योजना चाहिँ तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले दिनुभएको छ है। यसकारण त तपाईँ र म यहाँ छौँ त है। नभए भनेको हामी कुन ठाउँमा कुन आफ्नो इच्छा, आफ्नो मनमर्जी, आफ्नो दौडमा हामी दौडिराखेको हुन्थ्यौँ होला है। आज रहस्यको कुरालाई बुझ्नुपर्ने आवश्यकता छ। प्रभुको वचनले आज तपाईँ र मलाई कसरी घोषणा गरिराख्नु भएको छ है। यहाँनिर भनेको छ 13मा है, अगाडि मैले निन्दा गरेँ, खेदो गरेर उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। हेर्नुहोस् है, आज पावलको जीवनमा हेर्दै गऱ्यो भने पावल चाहिँ कस्तो खालको है आज व्यक्ति हुनुहुन्थ्यो त है, कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो। तर प्रभुको अनुग्रह पाउँदै गर्दाखेरि उहाँले चाहिँ कृपा पाएको कुराहरू छ मेरो प्रियहरू हो है। यस कारणले गर्दाखेरि आज प्रभुको वचनले हामीलाई कसरी घोषणा गरिराख्नु भएको छ त, कसरी सिकाउनु भएको छ है। आज प्रभुको वचनलाई हामी हेर्दै हेर्दै मनन गर्दै हामी सिक्दै जाँदैछौँ है। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई महिमा भएको होस् है। पावलको यहाँनिर पहिलो तिमोथी हामी 1:12लाई हामी हेर्दैछौँ है। पहिलो तिमोथी 1:12लाई। अनि यहाँनिर भन्नुभएको छ, मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। हेर्नुहोस् है, आज हाम्रो बोलावट के छ त? यो कुराहरू तपाईँ र मैले गहिरो प्रकारले है आज बुझिकन हामीले चाहिँ परमेश्वरलाई दिनुपर्ने आराधना र उहाँको बोलावट अनुसार तपाईँ र मैले काम गर्नुपर्दछ है।
थकाएर ल्याएन।
आज हल्ला नगरिकन सबैजना ध्यान दिइकन बसेर प्रभुको वचन सुनिदिनु होला। म विनम्र है बिन्ती गर्न चाहन्छु है। आज प्रभुको वचन सुन्ने मान्छे चाहिँ जहिले पनि खुसी र सुखी हुँदछ है। प्रभुलाई महिमा भएको होस् है। यहाँनिर आज आफ्नो बोलावटको बारेमा चाहिँ है आज प्रभुले तपाईँ र मसँग बोलिराख्नु भएको छ है। अनि यहाँ 13ले भनेको छ, अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। हेर्नुहोस् है, आज पावलको जस्तो अजान र है आज अविश्वासमा प्रभुलाई विश्वासै नगरेको व्यक्ति र प्रभुको प्रेमलाई जान्दै नजानेको व्यक्तिलाई चाहिँ के रहेछ? छुटकारा रहेछ मेरो प्रियहरू हो है, छुटकारा रहेछ। यस कारणले गर्दाखेरि जब चाहिँ प्रभुलाई पाएपछि चाहिँ तपाईँ र मैले घरिघरि प्रभु येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगिराख्नु नहुने रहेछ है। यो कुराहरू हामीले गहिरो प्रकारले बुझ्नुपर्दछ मण्डलीले है। आज यो वचन चाहिँ आज म यहाँ उभिएर बोलिरहेको छु, तर मेरो निम्ति पनि प्राप्त मात्रामा छ मैले पनि वचन बोल्दै गर्दाखेरि मलाई पनि प्रभुले छोड्नुहुन्न है। आज म पनि वचन बोल्छु र मेरो जीवन चाहिँ आज प्रभुले क्रुसमा टाँगेर चाहिँ आज मलाई जसरी उद्धार र मुक्ति दिनुभयो, आज यो हिसाब र प्रभुले गर्नुभएको त्याग बलिदानको निम्ति है, आज म पनि प्रभुसँग क्रुससँगै मरिनँ र क्रुससँगै जी उठिनँ भने चाहिँ आज मैले पनि माथिको कुरालाई भेट्न सक्दिनँ मेरो प्रियहरू है। कलस्सी 3:1 र 2 हेऱ्यो भने हामीले प्राप्त मात्रामा यो कुराहरू पाउँदछौँ है। तिमीहरू चाहिँ क्रिस्टसँगै मरेका छौ र क्रिस्टसँगै जी उठेका छौ भने माथिका कुराको खोजी गर, तर पृथ्वीको कुरामा ध्यान नलगाऊ है। आज मण्डली चाहिँ दिन प्रतिदिन माझिँदै खारिँदै है, परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै उहाँको बोलावट र उहाँले गर्नुभएको त्याग बलिदान अनुसार चाहिँ हामी चाहिँ प्रभुमा बढ्दै जानुपर्दछ है। आज एउटा दुधे बालकलाई हामीले एउटा बालकलाई जन्म दिन्छौँ, त्यो नानीले दुध खान्छ, दिनदिनै ऊ हुर्किँदै बढ्दै जान्छ है, अनि हामी कति खुसी हुन्छौँ शरीरमा पनि। त्यसरी नै हाम्रो परमेश्वरले पनि जब जब उहाँले हामीलाई जीवन दिनुभयो, उद्धार र मुक्ति दिनुभयो, त्यो क्रुसको वेदनालाई हेर्नु मेरो प्रियहरू हो, कसले गर्न सक्छ र, हो कि होइन भन्नुहोस् त। आज तपाईँ र मैले त्यो मेरो छोराछोरी मर्दैछ भन्दाखेरि मैले गर्न सक्छु? म सक्दिनँ। म तीन मूर्छा पर त्यहाँनिर प्राण पर मेरो प्राणै त्याग्न खोज्दाखेरि पनि मेरो खुसीले मेरो प्राणलाई मैले त्याग्न सक्दिनँ, हो कि होइन भन्नुहोस् त। हामी आफ्नो छोराछोरीलाई कति प्रेम गर्छौँ, त्यसरी नै हामीलाई पनि स्वर्गीय पिताले हामीलाई प्रेम गर्नुभएको छ है। आज उहाँको क्रुसको बलिदानलाई सम्झना गरिकन हामीले पनि प्रभुको आज्ञाकारितामा रहिकन हामी जिउनु पर्दछ, उहाँको क्रुसलाई हामीले उठाउनु पर्दछ है। आज प्रभुले लर्क र चोटले तपाईँ र मलाई जीवन दिनुभएको छैन, यसै कारण प्रभुको वचनले यसरी हामीलाई घोषणा गरिराख्नु भएको छ है। ख्रीष्ट 14ले भनेको छ, ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रो प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्ली आयो। हेर्नुहोस् है, आज पावलको जीवनमा चाहिँ के भयो त? आज अविश्वास र अजानको कारण उहाँले चाहिँ आज उहाँ चाहिँ एकदमै है आज विश्वासीजनलाई काट्ने मार्ने प्रभुको अनाज्ञाकारिता गर्ने हुनुहुन्थ्यो। तर जब जब प्रभुसँग जम्का भेट भयो, इन्काउन्टर भयो र उहाँमा उद्धार र मुक्ति पाएपछि चाहिँ उहाँले प्रभुको आज्ञाकारितालाई मान्दै लानुभयो, मान्दै लानुभयो है। त्यसपछि चाहिँ उहाँमा चाहिँ के भएको छ है, अनुग्रह चाहिँ प्रशस्त मात्रामा उर्ली आयो है। यसै कारणले गर्दाखेरि तपाईँ र मैले पनि आज विश्वासी जीवन जिउँदै गर्दाखेरि चाहिँ प्रभुको देखासेखी गर्नुपर्ने, प्रभुमा माझिनुपर्ने, हामी खारिनुपर्ने है। आज हाम्रो प्रभु चाहिँ असल कुमाले हुनुहुन्छ, हामी चाहिँ उहाँको भाँडाहरू हौँ है। उहाँले हामीलाई कुदेर रचना गर्नुभयो है। आज आमाको गर्भमा आउनुभन्दा अगाडि नै त्यो अदृश्य शरीरलाई चाहिँ प्रभुले दृश्यमा ल्याइकन उहाँले गर्भमा आउनुभन्दा अगाडि नै उहाँले सृष्टि गर्नुभएको थोकहरू हामी यो कुराहरू वचनमा पाउँदछौँ है। हामीले पटक पटक हेरिरहेका छौँ। यस कारणले गर्दाखेरि नि आज हामीले चाहिँ है आज प्रभु नपाउँदाखेरिको जीवन चाहिँ हाम्रो जस्तो सुकै भए तापनि जब त हामीले प्रभुलाई पायौँ र उद्धार र मुक्ति उहाँबाट पाएको जीवन चाहिँ हामी चाहिँ है आज प्रभु येशू ख्रीष्टको देखासेखी गर्ने, उहाँलाई आदर गर्ने र उहाँलाई घरिघरि क्रुसमा तपाईँ र मैले टाङ्नु हुँदैन मेरो प्रियहरू हो है। यो कुराहरू हामीले जान्नुपर्दछ है, जान्नुपर्दछ। अनि यहाँनिर भनेको छ है, पहिलो तिमोथीले 2:1 यहाँ भनेर यहाँनिर यसरी भन्नुभएको छ है, 2:1 सर्वप्रथम म अनुग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन र प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउनु है, आज र राजाहरू र सबै उच्च पदमा भएकाका निम्ति। हेर्नुहोस् है, आज हामीले प्रार्थना गर्नुपर्ने है, नम्र निवेदन सहित है, आज हामीले प्रत्येकको निम्ति चाहिँ प्रभुमा जाहेर गरेर प्रार्थना गर्नुपर्दछ है। आज साँच्ची नै प्रभुको वचनले भन्दछ, एउटा डन्ठी चाहिँ सजिलैसँगले भाँचिन्छ भने दोवटा तिनवटा चारवटा भने चाहिँ के हुन्छ, भाँचिन सक्दैन। आज मण्डलीको प्रार्थना चाहिँ यस्तो साह्रो शक्तिशाली हुनुपर्दछ है। आज पत्रुसलाई आज कसरी झेलखानामा उहाँ पर्नुभएको थियो, मण्डलीको प्रार्थनाद्वारा चाहिँ ठुला ठुला फलामका बाहारहरू भत्कियो है। हामीले धेरै अगाडि यो वचन हेरेका थियौँ, ठुला ठुला फलामका बाहारहरू तोडिकन है आज त्यहाँनिर बस्ने पालेहरू पनि है आज मैले चाहिँ राम्रोसँगले आज मेरो ड्युटीलाई पुरा गर्न सकिनँ भनेर तरवार झिकेर थुतेर चाहिँ आफू मर्न खोज्दाखेरि स्वर्गदूत बोल्नु भएको छ है। आज पत्रुसलाई चाहिँ त्यस्तो अवस्थामा एउटा मण्डलीको प्रार्थनाको है, मण्डलीको शक्तिशाली प्रार्थनाले चाहिँ उहाँले स्वर्गदूतको पहराका साथ छुटकारा पाउनु भएको कुराहरू छ है। मेरो प्रियहरू हो, आज हामीले एकले अर्काको निम्ति प्रार्थना गर्नुपर्छ। आज हामीले प्रभुको देखासेखी गरिकन है प्रभुको सेवाकाई गऱ्यौँ भने चाहिँ प्रभु चाहिँ हाम्रो यति महान हुनुहुन्छ है। प्रभुको बात वचनले चाहिँ जहिले पनि हामीलाई कहिले पनि कुबाटो जा है मेरो छोराछोरी, आज दुःख बाटोको कठिनाइको बाटो भएर तिमीहरूले आज बाटो बिराएर अप्ठ्यारो बाटोमा जा भनेर प्रभुको वचनले कहिले भन्नुहुन्न है। जहिले पनि मेरो वचनलाई ध्यान दिकन सुन, मेरो आज्ञाकारितामा रह भनिकन प्रभुले जहिले पनि हामीलाई बोलावट गर्नुहुँदछ। यसै कारण प्रभुको वचनले भन्नुभयो यहाँनिर है, आज 2:1 सर्वप्रथम म अनुग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाऊ, राजाहरू र सबै उच्च पदमा भएकाका निम्ति पनि। हेर्नुहोस् है, आज हामीले कसरी प्रार्थना गर्नुपर्ने रहेछ त है। आज त्यो राजाहरूको निम्ति पनि तिमीहरूले प्रार्थना गर है। आज सबैजनाले एकअर्काको निम्ति नम्र निवेदन र प्रार्थना सहित चाहिँ धन्यवाद सहित नम्र निवेदन सहित चाहिँ तिमीहरूले प्रार्थना गर है। अनि यहाँनिर भन्नुभएको छ है, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारको धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हेर्नुहोस् है, हामीले एकअर्काको प्रेम, एकअर्काको प्रार्थनालाई चाहिँ हामी कसरी प्रभुमा बढ्न सक्ने रहेछ त मेरो प्रियहरू हो है। प्रभुको वचनले आज स्पष्टसँगले तपाईँ र मलाई भनिराख्नु भएको छ है। आज ताकि हामी निर्धक्क र शान्तिपूर्ण है, आज शान्तिको फल चाहिँ कति मिठो हुँदछ है। हामी एकअर्कामा प्रेममा, हामीले एउटा परिवारमा प्रेम छ भने, हामी शान्तिमा बसेका छौँ भने हामी कति साह्रो हाम्रो हृदयहरू खुसी हुँदछ, आनन्दित हुँदछ। तर जब त हामी अशान्तिमा छौँ भने हाम्रो हृदयहरू कति रुँदछ है। आज प्रभुले आफ्नो छोराछोरी चाहिँ जहिले पनि शान्तिमा बसेको चाहनुहुन्छ। प्रभु चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज घर घरमा शान्ति छाउनु पर्दछ। प्रभुको वचनद्वारा मण्डलीमा शान्ति छाउनु पर्दछ है। आज आफूलाई उत्साह दिने मान्छे चाहिँ, एकअर्कालाई उत्साह दिने मानिस चाहिँ आफू नै उत्साहित बन्दछ भनेर है हितोपदेश 25:11 हामीले पाउँदछौँ यो कुराहरू है। यस कारणले गर्दाखेरि हामीले प्रभुलाई पायौँ, म विश्वासी हुँ, म विश्वासी घरानाको हुँ भनेर मात्रै तपाईँ र मलाई काफी छैन। तर हामीले जीवनमा प्रभुको काम कसरी गर्दैछौँ है, प्रभुलाई हामीले कसरी महिमा दिएको छौँ, प्रभुलाई खुसी पार्ने काम गर्दैछौँ कि छैनौँ है। आज मण्डलीले हामीले सिक्दै जानुपर्ने कुरा छ है, सिक्दै जानुपर्ने कुरा छ। आज साँच्ची नै हामीले एकअर्काको हृदय दुखायौँ भने चाहिँ प्रभुको हृदय दुखिरहेको हुँदछ है। अनि एकअर्कालाई हामीले आदर गर्छौँ भने चाहिँ प्रभुलाई आदर गरेको कुराहरू छ मेरो प्रियहरू हो है। यस कारणले गर्दाखेरि हामीले सिक्नुपर्ने जीवनमा धेरै कुराहरू छ है। आज पावलको जीवनमा पहिले पावल कस्तो हुनुहुन्थ्यो है, आज साँच्चै नै उहाँ चाहिँ पहिले सावल हुनुहुन्थ्यो, उहाँ नामसहित परिवर्तन भइकन उहाँले प्रभुको कामहरू गरेका कुराहरू छ है। आज उहाँले प्रभुको आज्ञाकारितामा रहँदै गर्दाखेरि चाहिँ आज कसरी उहाँको जीवनमा चाहिँ आशिष उर्लिआएको कुराहरू हामीले अघि हेरिराखेको थियौँ कि होइन भन्नुहोस् त। आज त्यसरी तपाईँ र मैले पनि प्रभुको आशिष र अनुग्रह चाहिँ हामीले बटुल्ने कामहरू गर्नुपर्दछ। हाम्रो जीवनबाट त्यो कहिले पनि गुमेर जान नसकेको होस् है। आज पक्रिराख्ने कुराहरू प्रभुले आज तपाईँ र मसँग बोलिराख्नु भएको छ मेरो प्रियहरू है। आज यहाँनिर कति मजाले भन्नुभएको छ है, आज ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ, हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। हेर्नुहोस् त है, जब हामीले असल जीवन जिउँछौँ है, आज जस्तो सुकै अवस्थामा नै हामी है आज धैर्य धारण गर्छौँ, परमेश्वरको बाटोलाई हेरिरहन्छौँ भने नि प्रभुले जहिले पनि हामीलाई चाहिँ आफ्नो छोराछोरीलाई आशिषको मूल र त्यो उर्ली आउने शान्ति चाहिँ प्रभुबाट तपाईँले मैले पाउँदछौँ है। मेरो जीवनमा हेऱ्यो भने पनि आज मैले है एक दिन होइन, दुई दिन होइन, मैले 3.5 वर्षसम्म चाहिँ प्रभुको चरणमा गएर घुँडामा बसेर मैले प्रभुसँग प्रार्थना सहित एक्लो एउटा परिवार मात्रै बसेर हामीले प्रभुसँग सङ्गति गरेका छौँ है। आज एक दिन होइन, 3 महिना होइन, 6 महिना होइन, 3.5 वर्षसम्म है। तर प्रभुले त्यतिखेरको कुराहरू, आशिषको मूल चाहिँ उर्लिआएको कुराहरू आज मेरो जीवनमा प्रभुले दिनुभएको छ है। कहिले पनि प्रभुले निराशाको बाटोबाट लानु भएन। आज जस्तो सुकै मलाई अहिले मेरो हृदयमा यति साह्रो है, म प्रभुलाई धन्यवाद दिन्छु। आज त्यो 3.5 वर्षसम्म एक्लो अवस्थामा एउटा परिवार मात्रै बसेर सङ्गति गर्दै गर्दाखेरि कहिले पनि मलाई निराशा र एक दिन सङ्गतिमा नबस्नु भन्ने खालको त्यो हृदय मलाई भएन। मेरो नानीहरू पनि जहीँ गए पनि ठ्याक्राक्कै हामी आइतबारको दिन बिहान हामी आराधना सङ्गति गर्थ्यौँ घरमा, बुधबारको दिन प्रार्थना सेवा गर्थ्यौँ, अनि महिनाको अन्तिम सटरडे चाहिँ हामी उपवास सेवा बसेर हामी प्रार्थना गर्थ्यौँ है। आज त्यसको प्रतिफल आज प्रभुले दिनुहुँदैछ। हामी चाँडो खोज्छौँ, तर हामीले धैर्यसँगले हामीले प्रभुमा मागी र हामीले धैर्य धारण गरेर प्रार्थना र निवेदनसहित है प्रभुमा हामीले जाहेर गऱ्यौँ भने चाहिँ पावलको जीवनमा उर्लिआएको जस्तै तपाईँ र मलाई पनि त्यो आशिष र त्यो अनुग्रह उर्लिकन आउँदछ है। यो कुराहरू हामीले बुझ्नुको लागि जरुरत छ है। आज अनि हामीले धैर्यसँगले प्रभुको बाटो हेरिरह्यौँ भने चाहिँ आफ्नो छोराछोरीलाई कहिले पनि त्यो है निराशाको बाटोबाट प्रभुले लानुहुन्न। मलाई चाखेर हेर भन्नुभएको छ परमेश्वरले है। अनि यहाँनिर 4ले भन्नुभएको छ, मानिसहरूले मुक्ति पाउन् र तिमीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँले गर्नुहुन्छ। हेर्नुहोस् त, आज प्रभुले के चाहना गर्नुहुन्छ त है। आज प्रभुले चाहिँ जहिले पनि मेरो छोराछोरी मेरो चरणमा आउन्, मेरो वचनलाई उनीहरूले हृदयदेखि नै मनन गरून्, मेरो वचन सुन्दै गर्दाखेरि चाहिँ आज एउटा कानले सुनेर अर्को कानले फाल्ने होइन, तर मेरो आज्ञाकारितामा हुर्क्यो है। मैले फुकिदिएको प्राण चाहिँ मेरै राज्यमा फर्किआओस् है। आज यो कुराहरू प्रभुले जहिले पनि चाहना गर्नुहुन्छ त है, चाहना गर्नुहुन्छ। आउनुहोस्, हामी पहिलो तिमोथी नै हामी 6:1 देखि हामी हेर्नेछौँ ल। पहिलो तिमोथी 6:1 देखि हामी हेर्नेछौँ। प्रभुको वचनले आज तपाईँ र मलाई कसरी सिकाउनु भएको छ। आज एकदमै हामी प्रभुको वचन गहिरो प्रकारले है आज हामी हेर्नेछौँ, मनन गर्नेछौँ है। आज यहाँनिर भन्नुभएको छ पहिलो तिमोथी 6:1 यसरी भन्नुभएको छ, दासत्वका जुहामुनि हुने सबैले आफ्ना मालिकलाई पुरा सम्मानको योग्य ठानुन्। हेर्नुहोस् है, सम्मानको योग्य ठानुन् ताकि परमेश्वरको नाउँ र हाम्रो शिक्षाको बदनामी नहोस्। विश्वासी मालिकहरूलाई तिनका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्। हेर्नुहोस् वचनले कसरी भनिराख्नु भएको छ है। आज साँच्चै नै हामी चाहिँ एकअर्कालाई आदर गर्ने कुराहरू, एकअर्कालाई सम्मान गर्नुपर्ने कुराहरू, एकअर्काको हितलाई बुझ्नुपर्ने कुराहरू, कसैको हृदय दुखाउँदैछौँ भने चाहिँ आज साँच्चै नै हामीले प्रभुको डर भयमा आउनेर है। आज एक गिलास पानी दिँदाखेरि इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ तपाईँ र मेरो है। अनि कसैलाई अनादर गर्दाखेरि चाहिँ आज त्यो चाहिँ तिमीहरूले तिनीहरूलाई गरेको होइन तर मलाई गरेको हो भनेर प्रभुको वचनले भन्नुभएको छ। तर तिमीहरूले कसैलाई आदर गर्छौ भने चाहिँ त्यो पनि आज मलाई नै गरेको हो है। प्रभुको वचनले यसरी भन्नुभएको छ मेरो प्रियहरू हो। यस कारणले गर्दाखेरि नि हामी है प्रभुको वचनले भन्नुभएको छ, पहिलो चाहिँ पछिल्लो हुनेछ अनि पछिल्लो चाहिँ पहिलो हुनेछ है। आज धुलोको कणलाई चाहिँ म टिपेर माथि उठाउनेछु र माथिल्लोलाई चाहिँ मुनि झार्नेछु। आज यो कुराहरू हामी डर र भयको साथ प्रभुको सेवा गर्नुपर्छ मेरो प्रियहरू हो है। हामीले एकअर्कामा हिँड्दै जाँदाखेरि कसैमा ठेस लाग्छ कि, कसैको हृदय दुख्छ कि, आज यो कुराहरू चाहिँ प्रभुको वचनद्वारा तपाईँ र मैले सिक्दै जानुपर्दछ, सिक्दै जानुपर्दछ। मेरो जीवनमा छ यो कुराहरू, मैले पनि सिक्नुपर्छ है। आज म यहाँ यसरी उभिएर बोलिरहेको छु, तर मलाई छुट छैन मेरो प्रियहरू हो है। मेरो लागि पनि दियाधारी तरवार चलिरहेको हुँदछ। तपाईँहरूको लागि सुन्नेको लागि एउटा तरवार चल्छ भने बोल्नेको लागि चाहिँ, शिक्षक हुनेको लागि चाहिँ दुईटा तरवार चल्दछ है। त्यो दियाधारी तरवारको बिचमा बसेर चाहिँ मैले प्रभुको वचनलाई प्रचार गरिरहेको छु मेरो प्रियहरू है। आज मण्डलीलाई चाहिँ म असल शिक्षा सिकाउँछु र मेरो जीवन असलसँगले म जिउँदिनँ भने चाहिँ है, आज तपाईँहरूको अगाडि म एउटा मुख देखाएर हिँड्ने लायकको म हुँदिनँ है। मलाई कसैले पनि तपाईँहरूले सम्मान र आदरको आँखाले मलाई हेर्न सक्नुहुन्न है। आज म बोलिरहेको छु, यो वचन चाहिँ यसकै निम्ति हो भन्ने प्रकारको फिडब्याकहरू आउँदछ। तर जब जब आफ्नो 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 जीवनमा हामी परमेश्वरको राज्यमा चाहिँ उहाँको डर र भयको साथ, कम्पको साथ हामीले प्रभुको सेवा गर्छौँ भने चाहिँ है, आज वचन चाहिँ प्रभुको वचन चाहिँ जीवित र क्रियाशील छ है। यस कारणले गर्दाखेरि दुई धारे तरवार भन्दा नि लाग्ने र हाड र मासुलाई छिया छिया बनाइदिएर मासुलाई नै खुट्याउने परमेश्वरको जीवित वचन है। आज वचन सुन्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ नयाँ पाउला आउनै पर्छ र नयाँ फल हाम्रो जीवनबाट फल्नै पर्दछ है। प्रभुको वचनले आज तपाईँ मलाई यसरी सिकाउनु भएको छ त है। कति मिठो कुराहरू छ। आज दासत्वको जुवामुनि हुने सबैले आफ्ना मालिकलाई पुरा सम्मानको योग्य ठानुन्।
ताकि परमेश्वरको नाउँ र हाम्रो शिक्षाको बदनामी नहोस्। विश्वासी मालिकहरूलाई तिनका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्। हेर्नुहोस् है, सबैभन्दा मालिक चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। उच्च भागमा मण्डलीको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसपछि चाहिँ प्रभुलाई परमेश्वरले राखिदिनु भएको गोठालोहरू हुनुहुन्छ है। आज साँच्ची नै एउटा भेडाको निम्ति रेखदेख गर्ने गोठालो हुनुहुन्छ। आज त्यो गोठालालाई तिमीहरूले आदर गर है, अनादर नगर। अनि मण्डलीलाई पनि गोठालाले रेखदेख गर्नुपर्ने, हेर्नै पर्ने कुराहरू चाहिँ आज न्यायको दिनमा न्यायमा मैले न्याय दिनुपर्छ भन्ने कुरालाई पनि याद राखेर गोठालाले पनि आफ्नो भेडाको रेखदेख गर, प्रभुको वचनले भन्नुभएको छ नि त है। आज यस कारणले गर्दाखेरि हामी मिलापमा सङ्गति गर्नुपर्ने है, आज अनादर नगरून् भनिकन प्रभुको वचनले तपाईँ र मलाई यसरी घोषणा गरिराख्नु भएको छ है। आज मालिकको पनि मालिक हुनुहुन्छ प्रभु येशू ख्रीष्ट चाहिँ। आज हाम्रो मालिकको अगाडि चाहिँ हामी कस्तो जीवन जिएका छौँ, हाम्रो लाइफ है, उठाइ बसाइ जीवनका रहनसहन हाम्रो कस्तो छ है, यो कुराहरू चाहिँ हामीले गहिरो प्रकारले आफैलाई नै आफैले जाँच्नुपर्ने कुराहरू छ है। जीवनमा चाहिँ हामीले प्रभुको सेवा कसरी गर्दैछौँ है, विगतका दिनहरू हाम्रो जसरी बित्यो है, त्यो कुराहरू पुरानो कुरालाई हामी याद गर्दैनौँ। तर प्रभुको वचनले कसरी भन्नुभएको छ, हेर पुराना कुराहरू बिति गए, सबै नयाँ भई आएको छ। हामी चाहिँ क्रिस्टमा चाहिँ नयाँ भएर जिउनु पर्ने, नयाँ भएर प्रभुको सेवा गर्नुपर्ने आज तपाईँ र मलाई प्रभुले यो वचनद्वारा सिकाइराख्नु भएको छ है। प्रभुलाई महिमा भएको होस्। कति मजाले भन्नुभएको छ यहाँनिर, बरु तिनीहरूले उनीहरूको अझ बढी सेवा गरून्, किनभने तिनीहरूका सेवाबाट लाभ पाउनेहरू विश्वासी र प्रियहरू नै हुन् भनी कर्तव्यहरू पालन गर्न सिकाऊ र अनुग्रह गर। हेर्नुहोस्, आज प्रभुको आज्ञामा रहेर आज प्रभुको सेवकहरूले पनि सिकाउनु पर्ने कुराहरू छ है। अनि त्यसै कारणले गर्दाखेरि आज न्यायको दिनमा चाहिँ परमेश्वरको सिंहासनको अगाडि आज तैँले यो वचन मण्डलीलाई सिकाइस् कि सिकाइनस् है, आज यो आज्ञाकारितामा तैँले मण्डली हुर्काइस् कि हुर्काइनस्, आज प्रभुको वचन है आज हामीलाई पनि आज न्यायको सिंहासनको अगाडि छुट छैन। हेर्नुहोस् प्रियहरू, यस कारणले गर्दाखेरि होलाई हो अनि होइनलाई चाहिँ होइन। तपाईँ र मलाई पनि है प्रभुले आज त्यत्तिकै छोड्नु हुँदैन। जति हामी वचन बोल्ने है प्रचारकहरू छौँ, हामीले मण्डलीलाई कसरी हुर्काएको छ, कसरी शिक्षा दिएको छ, हामी हेर्दै जानेछौँ है। आज परमेश्वरको वचन सिकाउन र धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक छ भनिकन प्रभुको वचनले भन्नुभएको छ है। यस कारणले गर्दाखेरि हामीले सिक्नुपर्ने कुराहरू, सिकाउनु पर्ने कुराहरू र परमेश्वरको अगाडि न्यायको सिंहासनमा हामी खडा भइकन न्यायको दिनमा हामी पनि साबुत हुने कुराहरू छ मेरो प्रियहरू हो है। आज यसै कारण भन्नुभयो यशैया 60:22 प्रभुको वचन, दुर्बललाई सामर्थ्य बनाउँछु र एकदेखि म 1000 बनाउँछु है। आज जब त हामी शिक्षामा हुर्किँदै गर्छौँ, सङ्ख्यामा बढाउने हुने चाहिँ परमेश्वर हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि हामी आज्ञाकारितामा रहेर प्रभुको शिक्षामा हामी हुर्किनु पर्दछ है। आज प्रभुको वचनले हामीलाई कसरी सिकाउनु भएको छ, संसारका धेरै कुराले हामीलाई बाँध्दछ है, तर प्रभुको वचनले तपाईँ र मलाई कसरी सिकाइराख्नु भएको छ है। यहाँनिर भन्नुभएको छ है, यहाँ 3मा 6:3 यदि कसैले अरू सिद्धता सिकाउँछ र हाम्रा प्रभु यीशु ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। हेर्नुहोस् है, आज वचन भनेको कुरा चाहिँ देहधारी छ है। आज प्रभुको वचन चाहिँ आज सहीसँगले सही तरिकाले सिकाउँदैन र आफ्नो मनमर्जी गरेर एउटा वचन लिन्छ र अनि अरू कुराले फाँड्छ भने त्यो पनि परमेश्वरको राज्यमा है आज त्यो चाहिँ टिक्दैन। यस कारणले गर्दा परमेश्वरको वचन बोल्दै गर्दाखेरि चाहिँ हामीले डर र भय कम्पको साथ र न्यायको दिनमा तपाईँ र मैले न्याय दिनुपर्छ भन्ने कुरालाई ख्याल राखेर तपाईँ र म बोल्नुपर्दछ है। हामीले हेर्दै जानेछौँ, आज म कतिसम्म भ्याउँछु, म तन्किँदै जानेछु है। प्रभुको वचनले तपाईँ र मलाई कसरी सिकाउनु, वचन चाहिँ किनभने दुईतर्फी नै छ, दुईतर्फी नै छ। आज मण्डलीको निम्ति पनि छ, शिक्षक अगुवाहरूको निम्ति पनि छ प्रभुको वचन चाहिँ है। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ वचनमा कसरी हुर्किनु पर्ने हो त, प्रभुको वचनले तपाईँ र मलाई कसरी घोषणा गरिराख्नु भएको छ है। आज प्रभुको वचनलाई हामी हेर्दै जानेछौँ है। आज यति 3ले भनेको छ है, 6:3 पहिलो तिमोथी 6:3 यसरी भनिराख्नु भएको छ, यदि कसैले अरू सिद्धता सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही पनि जानेको हुँदैन है। म वचन प्रचार गर्छु भनेर मात्रै हुँदैन तपाईँ र मैले है। आज हामी चाहिँ प्रभुमा प्राप्त मात्रामा परमेश्वरको घुँडामा बसेर, परमेश्वरसँग घुँडामा बसेर प्रार्थना गरेर प्रभुसँग सम्पूर्ण समय चाहिँ प्रार्थनामा बिताएर प्रभुसँग वचन हामीले माग्नु पर्दछ है। अनि यहाँनिर भन्नुभएको छ, त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ है। आज प्रभुको वचन प्राप्त मात्रामा हृदयमा सुसज्जित छैन, प्रभुको आज्ञाकारितामा जिएको व्यक्ति छैन भने चाहिँ प्रभुको सेवा गर्न र प्रभुको गोठाला गर्नको निम्ति कठिनाइ छ हेर्नुहोस् है। अनि साँच्चै नै तपाईँ र मलाई चाहिँ प्रभुले यति साह्रो प्रेम साथ बोलाउनु भएको छ है। आज प्रभुले यति साह्रो प्रेम गरिकन तपाईँ र मलाई टिठ्याउनु भएको छ मेरो छोराछोरी है। आज मेरो सेवा गर्ने छोराछोरीहरू चाहिँ मेरो आज्ञाकारितामा रह है। आज वचन सुन्दै गर्दाखेरि हामी जहिले पनि आज्ञाकारितामा रहनुपर्छ र वचनद्वारा चाहिँ हामी सिक्नु पर्दछ। प्रभुको वचनले हामीले प्राप्त मात्रामा भन्नुभएको छ है। अनि यहाँनिर भन्नुभएको छ, त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन, त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोज्दछ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछ। हेर्नुहोस् है, जब त हामीले हृदयमा कुविचारहरू राख्दछौँ भने आज त्यहाँ चाहिँ शैतानको उपस्थिति हुँदछ, किनभने शैतान चाहिँ ढोकामै बसिरहेको हुँदछ है। त्यस कारणले गर्दा कतिखेर विनाशमा ल्याउन आक्रमण गर्नु र यसलाई चाहिँ आज सिद्ध्याइदिउँ है। आज दुष्ट चाहिँ यति साह्रो तयारी बसिरहेको हुँदछ मेरो प्रियहरू हो। तर जसरी पावलको जीवनमा प्रभुले नपाउँदाखेरिको जीवन उहाँको जस्तो सुकै बिताए तापनि उहाँले जब त प्रभुमा उहाँले विश्वास गर्नुभयो, उहाँ त्यसपछि चाहिँ उहाँलाई अनुग्रह प्रभुले गर्नुभएको छ। अनि उहाँलाई चाहिँ त्यो अनुग्रह चाहिँ उर्लिआएको कुराहरू हामीले हेरिरहेका थियौँ है। आज त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि आज पुराना कुराहरू जस्तो सुकै भएर गए तापनि ख्रीष्टमा तपाईँ र म नयाँ भइकन जिउनु पर्दछ, नयाँ भइकन हुर्किनु पर्दछ मेरो प्रियहरू हो है। प्रभुको वचनले यसरी तपाईँ र मलाई सिकाइराख्नु भएको छ। यहाँनिर भन्नुभएको छ 5मा है, र बुद्धि भ्रष्ट भएका र सत्यताबाट अलग भएका मानिसहरूका माझमा चाहिँ कचिङ्गाल आउँछन् है। अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरूले ठान्दछन्। हेर्नुहोस् है, प्रभुको सेवकाई चाहिँ एउटा फाइदा उठाउने, जाने आउने है, कुनै कुरामा जीवनमा मलाई सहायता हुन्छ, यो भौतिक जीवनमा पनि मानिसहरूले त्यस्तो खालको एउटा कचिङ्गाल झगडा उठाउने मानिसले चाहिँ के सोच्दछ अरे भने संसारको फाइदाको लागि मात्रै, संसारमा मलाई वा वा भन्छ कि भनेर मात्रै, कुनै कुरा म सहायता पाउँछु कि भनेर मात्रै। तर होइन प्रियहरू हो, यो हामीले दुःखसँगले गरेको सेवाकाई चाहिँ त्यो अनन्तको जीवन चाहिँ तपाईँ र मैले पाउँदछौँ है। आज संसारमा आज हामीले चाहिँ जसले चाहिँ है शान्तिमा छर्दछ भने उसले चाहिँ शान्तिकै कटनी गर्दछ। प्रभुको वचनले यसरी भन्नुभएको छ है, यसरी भन्नुभएको छ। यस कारणले गर्दाखेरि है आज यो चाहिँ हाम्रो संसारको भेला होइन, संसारको कम्युनिटी होइन, यो संसारको बथान मात्रै होइन, तर हामी चाहिँ एक दिन प्रभुको घरमा जाँदै गर्दा यो मण्डली चाहिँ प्रभुको अगाडि हामी सबैजना यसरी नै प्रभुको सेवा गर्नेछौँ, त्यो आनन्दित मनाउनेछौँ है। यो कुराहरू तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू छ है, बुझ्नुपर्ने कुरा छ। त्यसै कारणले प्रभुको वचनले यसरी भनिराख्नु भएको छ है। आज यहाँनिर यति मजाले भन्नुभएको छ, र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गाल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरूले ठान्दछन् है। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। हेर्नुहोस् है, एकअर्कामा मिलाप, शान्ति, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनिकन प्रभुको वचनले भन्नुभएको छ। संसारमा रहन्छ नि हामीले आनन्दित हुन्छौँ है, सबैसँग हामी एकअर्कामा अङ्कमाल गर्न सक्छौँ, प्रेम र चुम्बनको साथ हामी एकअर्कामा शिर ठाडो बनाएर चाहिँ हामी एकअर्कामा रमाउन सक्दछौँ, हो कि होइन भन्नुहोस् त। अनि यस कारणले गर्दा प्रभुको वचनले तपाईँ र मलाई यसरी सिकाउनु भएको छ है, सिकाउनु भएको छ। यहाँनिर भन्नुभयो है 6मा, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनभने हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। हेर्नुहोस्, मेन कुरो यो छ है मेरो प्रियहरू हो। संसारमा रहन्जेल एकअर्कालाई प्रेम भाव, एकअर्कालाई इज्जत सत्कार, एकअर्कामा अङ्कमाल, ती पवित्र चुमन, कसैलाई दुख्दैछ भने मलाई दुखेको जस्तो मैले फिल गर्न है, आज मैले त्यो मलाई फिल गर्छु भने आज साँच्ची नै त्यो चाहिँ प्रभुले जान्नुहुन्छ है। दुःखमा परेकालाई हामीले है आज कुनै न कुनै सहयोग गरौँ। आज कसैका आँखामा आँसु झरिरहेको छ भने त्यो आँसु चाहिँ हामीले पुसिदिने कुनै कुराहरू गऱ्यौँ भने प्रभु चाहिँ यो कुरामा यति साह्रो खुसी हुनुहुन्छ है। संसारमा हामी रित्तै आएको हौँ, हो कि होइन भन्नुहोस् त? अनि लिएर जानु पनि हामीले केही पनि छैन, केही पनि छैन मेरो प्रियहरू हो। तर मण्डलीमा हामी एकअर्कामा मिलमिलाप, घर घर परिवारमा एकअर्कामा मिलमिलाप है, पत्नी र पतिको बिचमा एकअर्कामा मिलमिलाप, कम्प्रोमाइजमा आउनुपर्ने कुराहरू है, आज त्याग गर्नुपर्ने कुराहरू पति र पत्नीको बिचमा पनि धेरै कुराहरू हुँदछ है। अनि घर परिवारको बिचमा त्याग गर्नुपर्ने धेरै कुराहरू हुँदछ, मण्डलीको बिचमा पनि त्याग गर्नुपर्ने धेरै कुराहरू हुँदछ है। आज हामीले के लिएर जानु रहेछ र संसारमा रहँदाखेरि हामीले गरेका प्रेम भाव, अतिथि सत्कार, एकअर्कालाई आदर इज्जत, आज यो कुराहरू चाहिँ तपाईँ र मेरो जीवनबाट परमेश्वरले चाहनुहुन्छ। हेर्नुहोस् है, आज यहाँनिर भनेको छ 7मा, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्टि हुनेछौँ। हेर्नुहोस्, साँचो भक्त, साँचो प्रभुको सेवा गर्ने व्यक्तिले चाहिँ हामीले धेरै कुराहरू हामीले खोज्नु नहुने रहेछ प्रियहरू हो है। हामीलाई बाँचुन्जेली लाउन र खाना है, आज त्यति मात्रै पुग्यो भने पनि त्यति कुरामा नै हामी सन्तुष्टि भयौँ भने चाहिँ आशिष चाहिँ प्रभुबाट छ है, आशिष चाहिँ प्रभुबाट छ। त्यसै कारणले भन्नुभयो, तर खाना र लाउनसम्म छ भने हामी यसैमा सन्तुष्टि हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा पस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्। हेर्नुहोस् है, आज धेरै कुरामा हात लाउने मानिसहरू चाहिँ कहिले पनि आत्मामा सन्तुष्टि हुन सक्दैन प्रियहरू हो है। सबैतिर विफलै विफल, विफलै विफल हुन्छ। तर जब जब हामीले प्रभुको राज्यमा हामीले है आज ध्यान दिन्छौँ, प्रभुको वचन आधारित जिउँछौँ, हामीले उचाल्दै गरेका पाइलाहरू पनि प्रभुसँग प्रार्थनासहित उचाल्छौँ भने चाहिँ नि तपाईँ र मलाई सहायता गर्नुहुने, सन्तुष्ट दिनुहुने तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ है। यो कुराहरू मलाई चाखेर हेर भन्नुभएको छ प्रभुले है, चाखेर हेर भन्नुभएको छ। अनि यहाँनिर त्यो 9मा भनेको छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा पस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। हेर्नुहोस् है, यस्तो हुन्छ मानिसको जीवनमा है, यस्तो हुँदछ। तर जब जब प्रभुको वचनमा र उहाँको आज्ञाकारितामा जिउँछौँ भने चाहिँ प्रभुले हामीलाई त्यो उर्लिआएको आशिष र अनुग्रह चाहिँ आज है तपाईँ र मैले पाउन सक्दछौँ, प्राप्त गर्न सक्दछौँ है। अनि यहाँनिर भनेको छ 10ले, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय चाहिँ घोचेका हुन्छन्। हेर्नुहोस्, सन्तुष्टि कहीँ पनि मिल्दैन है। प्रभुको वचनमा नि हामी कहिले पनि आज्ञाकारिता र त्यो परमेश्वरको राज्यको भागीदार हामी हुन सक्दैनौँ। धेरै कुरामा हात लाउने मानिसहरू, एकअर्कालाई आदर हामीले गर्न सक्दैनौँ है। यस कारणले गर्दाखेरि हामी सबै कुरा यस संसारको मोहबाट चाहिँ मेरा छोराछोरीहरू अलग हो है, अनि मेरो राज्यमा मात्रै मेरो सेवा गर, किनभने दुईटा मालिकको काम गर्ने व्यक्तिले चाहिँ आज दुइटै मालिकलाई खुसी बनाउन सक्दैन। यस कारणले गर्दा परमेश्वरको सेवा गर, सबै कुरा चाहिँ मेरो वचन आधारित मेरो छोराछोरी जियो है। प्रभुको वचनले तपाईँ र मलाई यसरी सिकाउनु भएको छ है। यहाँ 11ले भनेको छ, तर परमेश्वरका जन तिमीहरू यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। हेर्नुहोस् त, कस्तो मिठो कुराहरू छ मेरो प्रियहरू हो है। आज वचनले हामीलाई घोच्छ, छाड्छ, काट्छ, अनि मात्रै हाम्रो जीवन चाहिँ है आज फलदायक जीवनहरू जिउँदछ मानिसले।
आज मैले त्यो रुख टमाटरको बोटलाई हेरिराखेको थिएँ, मैले त्यो सबैभन्दा पछाडि रहेछ है, मेरो श्रीमानले नै हेर्नु भएन रहेछ, मैले पनि हेरिनँ छु। त्यो समयमा त्यो प्रुनिङ नगर्दाखेरि चाहिँ आज यति साह्रो त्यो कचरक कचरक परेको क्या, त्यो हेर्दाखेरि पनि विरक्तै लाग्ने खालको फलहरू त्यहाँनिर दिइराखेको थियो। अनि मैले मेरो श्रीमानलाई भनेँ, हेर्नुहोस् यसपालि हामीले प्रुनिङ गरिनछौँ नि, यस्तो भयो। मैले अनुभव गरिराखेको थिएँ। आज तपाईँ र मेरो जीवन पनि पल पल छाँटकाट हुनुपर्छ प्रभुको वचनले, अनि मात्रै असल जीवन र है असल मार्गमा हामीले पाइला उचाल्न सक्दछौँ है। आज प्रभुको वचनले यसरी सिकाइराख्नु भएको छ। तर परमेश्वरका जन तिमीहरू यी सबै त्याग र धार्मिकता र भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासीको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीहरूलाई बोलावट भएको थियो। जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ, सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि त्यस गवाही दिनुहुने ख्रीष्ट येशूको सामुन्ने म तिमीहरूलाई आदेश दिन्छु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। हेर्नुहोस् है, जबसम्म प्रभुको आगमन हुँदैन है, तपाईँ र मैले चाहिँ यस्तो खालको कलङ्क हाम्रो जीवनमा आउने कुराहरू, यस्तो कुराहरू चाहिँ तिमीहरू अलग बस मेरो छोराछोरीहरू हो, तिमीहरू चाहिँ छुट्याएका जातिहरू हो है। आज प्रभुको आगमन हुँदाखेरि चाहिँ है, आज मैले चुनेका मेरा भेडाहरू चाहिँ है, आज मैले देख्दाखेरि नै मैले चिन्ने खालको तिमीहरूको जीवनका आचरणहरू है, जीवनका कार्यहरू, तिमीहरूले जीवनमा गर्नुपर्ने आज्ञाकारिताहरू, आज यो कुराहरू चाहिँ मेरो आज्ञामा रहेर जियो मेरो छोराछोरीहरू हो है। आज सेतो लुगामा एउटा पनि थोपा लाग्यो भने, कालो थोपा लाग्यो भने कति नराम्रो देखिँदछ। आज मेरो छोराछोरी चाहिँ दाग रहित, चाउरी रहित है, आज कुनै पनि आज दोष देखिने कुराहरूबाट चाहिँ मेरो छोराछोरी चाहिँ दोषरहित भएर जियो। मेरो वचन चाहिँ मैले प्राप्त मात्रामा तिमीहरूको माझमा मैले छोडेर गएको छु। प्रभुको वचनले तपाईँ र मलाई यसरी सिकाउनु भएको छ मेरो प्रियहरू है। कति मिठो कुराहरू छ यहाँनिर है। सबै थोकलाई 13मा सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रीष्ट येशूको सामुन्ने है म तिमीहरूलाई आदेश दिनेछु कि प्रभु येशू ख्रीष्ट देखा पर्नु नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको जीवनको शैलीहरू कस्तो थियो है। आज प्रभुलाई कति साह्रो अपमान गरेका थिए, तर पनि त्यसको साटो प्रभुले अपमानै गर्नुभयो? गर्नु भएन नि त है। आज पापदेखि छुटकारा दिनका निम्ति प्राणलाई त्याग्दै गर्दा पनि प्रभु येशू ख्रीष्टले फर्केर हेर्नुभएको छ, मेरो छोराछोरी पापदेखि छुटकारा पाउँछन् कि पाउँदैनन् भनेर है। हामीले भजन गाइरहन्छौँ त है, आज फर्केर हेर्छन् हामीलाई पापदेखि छुटकारा दिनलाई, हो कि भन्नुहोस् त। कति मिठो भजनहरू छ है। आज प्रत्येक भजन चाहिँ परमेश्वरको जीवित वचनद्वारा चाहिँ परमेश्वरले है ठुल्ठुला प्रभुका दासहरूले चाहिँ कम्पोज गरेर बनाउनु भएको भजनहरू हो है। अनि प्रभु जस्तो तपाईँ र म हुनुपर्दछ। हामी त्यस्तो छैनौँ, तर पनि हामी प्रयत्न गर्नेछौँ दिन प्रतिदिन, दिन प्रतिदिन। जब जब हामी वचन सुन्छौँ, वचनले चाहिँ छाँटकाट हुनुपर्छ र नयाँ पाउरा आउनुपर्दछ र असल फल तपाईँ र मेरो जीवनबाट फलेको चाहिँ परमेश्वरले देख्नुपर्दछ मेरो प्रियहरू हो है। आज प्रभुको वचनले यसरी सिकाउनु भएको छ है। म तिमीहरूलाई आदेश दिन्छु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई उल्लङ्घन र अपवादबाट अलग राख। 15ले भनेको छ, अनि धन्य र सर्वस्व राज्यहरूका महाराजा प्रभुका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमर रत्न र उहाँ त्यस ज्योतिमा बास गर्नुहुनेछ। हालेलुया। कस्तो मिठो कुराहरू छ मेरो प्रियहरू हो है, कस्तो मिठो कुराहरू छ। आज यस कारणले गर्दाखेरि तपाईँ र मैले आज्ञाकारितामा रहेर प्रभुको वचनले कसरी घोषणा गर्नुभएको छ है।
हामीले सबै कुरालाई ध्यान दिएर याद दिएर हामीले गर्न सकेन भने एउटा एउटा कुराहरू हाम्रो हृदयमा राख्यौँ भने नि प्रभुले हामीले त्यहाँबाट चाहिँ असल फल, असल जीवन तपाईँ र मलाई परमेश्वरले जीवन दिनुहुन्छ है, जीवनमा दिनुहुन्छ है। दोस्रो तिमोथी 3:16लाई हामी हेर्नेछौँ ल। दोस्रो तिमोथी 3:16मा प्रभुको वचनले कसरी भन्नुभएको छ यहाँनिर है। दोस्रो तिमोथी 3:16मा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक छ। हेर्नुहोस् है, आज प्रभुको वचन चाहिँ कस्तो रहेछ त है। आज मण्डलीको आज है, आज गोठालाहरूले पनि आज भेडाहरूलाई कसरी हुर्काउनु पर्ने रहेछ। मेरो प्रियहरू हो, प्रभुको वचनले तपाईँ र मलाई यसरी घोषणा गरिराख्नु भएको छ है, घोषणा गरिराख्नु भएको छ, लाभदायक छ है, ताकि परमेश्वरको जन चाहिँ हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हेर्नुहोस् है, प्रभुको वचन सुनेर चाहिँ हामी चाहिँ जहिले पनि सिद्ध र पवित्रतामा जिउने प्रयत्न तपाईँ र मैले गर्नुपर्दछ है। प्रभुको वचन यति मजाले भन्नुभएको छ है। अब मैले सकिहालेँ, वचन ध्यानसँगले सुनिदिनुहोस् है। अनि दोस्रो तिमोथी 4:1मा प्रभुको वचनले यसरी भन्नुभएको छ, परमेश्वरको सामुन्ने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुन्ने अनि उहाँका आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिन्छु, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ र हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा चाहिँ नचुक। हेर्नुहोस् कस्तो मिठो कुराहरू छ मेरो प्रियहरू हो है। आज प्रभुको वचन यसरी बोलेर मात्रै काफी छैन, तर तपाईँ र मैले न्यायको दिनमा त्यो प्रभुको अगाडि सिंहासनको अगाडि बसेर चाहिँ हामीले पनि निहा दिनुपर्दछ है, निहा दिनुपर्दछ। यस कारणले गर्दा मेरो मण्डलीलाई मैले कसरी हुर्काउनु पर्ने हो, प्रभुको वचनद्वारा कसरी हामीले शिक्षामा हुर्काउँदै लानुपर्ने हो है। प्रभुको वचनले तपाईँ र मलाई आज दुइटै कुरामा ताडनाको सहित चाहिँ प्रभुको वचनले हामीलाई सिकाउनु भएको छ है। शिक्षकलाई पनि त्यति सजिलो छैन। आउनुहोस् हामी पहिलो पत्रुस 3:11 हेरेर हामी प्रभुको वचनलाई हामी अन्तिम गर्नेछौँ है। आज प्रभुको वचन पहिलो पत्रुस 3:11मा प्रभुको वचनले यसरी भन्नुभएको छ है। आज प्रभुको वचनले चाहिँ यदि कसैले बोल्छ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्, यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा यीशु ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। हालेलुया।
हालेलुया।
साँच्ची नै हामीले आज मण्डलीलाई पनि आज हामीले कसरी हुर्काउनु पर्ने, प्रभुको वचन बोल्दै जाँदाखेरि आज वृद्धिको कामहरू हामीले कसरी गर्नुपर्ने, अनि मण्डलीले पनि सुनेर चाहिँ आज प्रभुको वचनमा हामी हुर्किकन है। आज तपाईँ र मलाई चाहिँ प्रभुले नि आज चेला मात्रै होइन, तर उहाँको सेवा गर्ने सेवक तपाईँ र मलाई बनाउनु भएको छ, हो कि होइन? भन्नुहोस् त। आज प्रत्येकले हामीले आत्मा र सत्यतामा प्रभुलाई आराधना दिनुपर्दछ, महिमा दिनुपर्दछ है। यति मिठो कुराहरू छ। यसै कारणले प्रभुको वचनले है यहाँनिर कति मजाले भन्नुभएको छ है। पहिलो तिमोथी 1:11मा है, 1:1 है, 1:11मा हामीले यहाँनिर अघि हेरिराखेका थियौँ। ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। हेर्नुहोस्, तपाईँ र म पनि प्रभुको वचन सुन्दै सुन्दै जाँदाखेरि चाहिँ उहाँको वचनद्वारा हामी नियुक्त हुनुपर्दछ है। हामीले चाहिँ प्रभुमा परमेश्वरको राज्यमा चाहिँ एक स्टेप अनि दुई स्टेप तिन स्टेपसम्म छ, तर कुन ठाउँमा गएर हामी प्रभुको महिमामा हामी है त्यो स्वर्गीय राज्यमा आनन्द मनाउने मेरो प्रियहरू हो। अनि तपाईँ र मलाई आउने आशिषको मूलहरू पनि हामीले हेरिराखेको थियौँ यहाँनिर है। यहाँनिर 13मा अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वास गरेको हुनाले मैले कृपा पाएँ। हेर्नुहोस्, पावलले पाएको जस्तो कृपा तपाईँ र मैले चाहिँ पाउँदैनौँ मेरो प्रियहरू हो, किनभने प्रभुको प्रेमलाई हामीले चाहेका छौँ, उहाँमा उद्धार र मुक्ति पाएका छौँ है। आज यो विडम्बनाको कुराहरू चाहिँ यो छ, तपाईँ र मैले चाहिँ आज प्रभुको वचनलाई सुनेर चाहिँ हामी चाहिँ तयारी हुनुपर्ने है, आत्मामा हुर्किनुपर्ने, आत्मा र सत्यतामा प्रभुलाई आराधना गर्नुपर्ने कुराहरू, अनि मात्रै प्रभुको जीवन जस्तो तपाईँ र मेरो पनि जीवनमा आशिष चाहिँ उर्लिएर आउने कुराहरू छ मेरो प्रियहरू हो है। यहाँ 14ले कति विश्वास र प्रेमको साथ मैले मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्ली आयो। हेर्नुहोस् है, आज तपाईँ र म पनि पहिले एक समयमा त्यस्तै पावलको जस्तो जीवन थियो हाम्रो। हामीले परमेश्वरको वचनलाई प्राप्त मात्रामा बुझेका थिएनौँ, प्रभुलाई हामीले कसरी प्रेम गर्नुपर्छ भनेर हामीले जानेका थिएनौँ। तर यो चाहिँ प्रभुको वचन चाहिँ के हो त भन्दाखेरि यो चाहिँ प्रेम पुस्तक हो है। आज साँच्ची नै प्रेम पत्र हो परमेश्वरको वचन चाहिँ। प्रभुको वचनलाई हामीले याद गरेर आज्ञाकारितामा रह्यो भने चाहिँ जहिले पनि प्रभुले हामीलाई असल बाटो र असल जीवन दिनु चाहनुहुन्छ है। हुन्छ, परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु है। अलिकति ढिलो भयो होला मैले वचनलाई एन्ड गर्दै गर्दाखेरि है। धैर्यसँगले राम्रो गरी सुनिदिनु भयो है। अनि सबैजना आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्छु। अनि म स्वयं पनि आशिषित भएको छु है। अनि आजको वचनको भागमा म पनि छु है। अनि हुन्छ, सबैजनाले ध्यानसँगले सुनिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
हुन्छ।
उहाँलाई धन्यवादको ताली दिनेछौँ है। अब हामी भेटी उठाउनेछौँ। भेटीको गीत चाहिँ 72।
जय मसीह।
जय मसीह।
हुन्छ है, म यो भेटीको प्रार्थना गर्छु। भेटीको प्रार्थना दिनुहुने परमेश्वरको छोरालाई परमेश्वरले आशिष गरेको होस्। अनि तपाईँ सबैजना मसँग सहभागी हुनुहोस्। म लास्टमा आमेन भन्नेछु। धन्यवाद छ स्वर्गीय पिता अनि पवित्र आत्मा प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ प्रभु। धन्यवाद छ प्रभु, तपाईँको महिमा भएको छ प्रभु। तपाईँलाई सबै कुरो हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको यो सुनौलो बिहानी यो अवसर प्रभुले दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। यो सङ्गति अनुसार प्रभु तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई ल्याउनु भयो, सबैलाई प्रभुले आशिष गर्नुभएको छ। अनि हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, धन्यवाद दिन चाहन्छौँ प्रभु येशू, तपाईँको नाउँद्वारा प्रभु तपाईँलाई जति पनि जो मण्डली परिवारले जुन भेटीहरू सङ्कलन गरिकन हामीले प्रभु तपाईँको राज्यमा तपाईँको वेदीमा हामीले ल्याएको छौँ। जति पनि तपाईँ परमेश्वरले जुन इच्छाहरू दिनुभयो प्रभु, तपाईँको वेदीमा जम्मा भएको छ। जति पनि जुन भेटीहरू प्रभु तपाईँले त्यो स्वर्गमा हुने पिता परमेश्वरको राज्यमा प्रभु तपाईँले ग्रहण गर्नुहोस् भन्ने हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद छ प्रभु, दिने नदिने सम्पूर्णको साथमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। आउने दिनहरूमा अझै प्रभु तपाईँले सबै कुरोमा प्रभुको आशिष प्रभु तपाईँले भरिदिनुहोस् भनेर प्रार्थना गर्न चाहन्छु प्रभु। धन्यवाद छ प्रभु, तपाईँको वेदीमा आएको जति जे जस्तो भेटी प्रभु, दशांश भेटी, आत्मिक अनि सबै कुरो प्रभु, चङ्गाई भेटी प्रभु तपाईँले ल्याउनु भएको छ। आज सबै कुरो प्रभु तपाईँको आशिष बोलिकन प्रभु तपाईँको हातमा समर्पण गर्न चाहन्छु प्रभु। धन्यवाद छ पिता परमप्रभु, तपाईँ परमेश्वरले यो सबै कुरो ग्रहण गरिकन प्रभु तपाईँले लिनुहोस्। तपाईँको हातमा समर्पण गरिकन हामी आशिषलाई माग्छौँ। उच्च अनि पवित्र नाउँ येशू तपाईँको नाउँमा, आमेन।
आमेन।
हुन्छ है, यो समय परमेश्वरको छोरीलाई दिनु।